मलाई लागेका विषयहरू राख्नेछु, त्यसपछि अनि फेरि प्रश्नोत्तर गर्नु परेछ भने हामी सौहार्दपूर्ण वातावरणमा प्रश्नोत्तरमा पनि प्रवेश गरौँला। कार्यक्रम चाहिँ अलि अलि ढिलै नै सुरु गर्नुभयो। मलाई 12:30 बजे भन्नुभएको थियो, पछि फेरि 1:30 बजे भन्नुभएको थियो, तर हुँदाहुँदै अलि अलि धेरै नै ढिलो चाहिँ भयो। तर जे होस्, अब जति समय निस्किन्छ त्यति कुरा गरौँ। अब नेपालमा चाहिँ अब मगर जातिको बारेमा वा मगर सभ्यताको बारेमा वा मगर राष्ट्रको बारेमा नेपालमा अनुवाद मिस्टेक भएर चाहिँ नेसन भन्ने शब्द जाति हुन आइपुग्यो। वास्तवमा त्यो राष्ट्रको रूपमा अनुवाद गरिनु पर्थ्यो र पछि अहिले चाहिँ राष्ट्र भन्दाखेरि कन्फ्युजन जस्तो, पञ्चायतले फेरि राष्ट्र र देश भने एउटै जस्तो गरी प्रचार गरिदियो। त्यसले गर्दाखेरि मगर एउटा राष्ट्र हो वास्तवमा, जो उत्पीडित बन्न पुगेको छ। त्यसकारणले मैले भन्ने गर्दाखेरि चाहिँ मगर एउटा उत्पीडित राष्ट्र हो भनेर भन्ने गर्छु। अब यसको सभ्यताको बारेमा, यसको पहिचानको बारेमा र यसको योगदानको बारेमा मलाई लाग्दछ मैले भन्दा तपाईँहरूले धेरै नै जान्नुहुन्छ, जान्नुभएकै छ। किनकि मगर जाति नेपालमा न पछाडि परेको जाति हो न पछाडि छ। यो युनिभर्सिटीदेखि विश्वव्यापी रूपमा चर्चित रहेका युनिभर्सिटीहरूसम्म र लडाइँको मैदानमा इटलीको चिहानसम्म फैलेको जाति हो। त्यसले गर्दाखेरि यसको प्राज्ञिक क्षमतालाई मैले गहिरो गरी बुझेको छु। मतलब आन्दोलनकारी प्राज्ञिक भूमिका खेल्ने गोरेबहादुर खपाङ्गीदेखि उहाँका सीमाहरू छन्, गोरेबहादुरका पनि अरूका पनि सबैका सीमाहरू भइ नै हाल्छन्। तर पनि फेरि त्यो बेलादेखि आन्दोलनकारी पनि र प्राज्ञिक काम पनि गर्ने व्यक्तिको रूपमा उहाँ मगर समाजमा हुनुहुन्थ्यो र अहिलेसम्म पनि विश्वव्यापी रूपमा प्रोफेसरका रूपमा, अध्येताका रूपमा काम गर्ने दर्जनौँ दर्जनौँ पात्रहरू यो जाति, यो राष्ट्रभित्रबाट जन्मिसकेका छन्। त्यसकारणले मैले फेरि मगर जातिको बारेमा बडा गफ दिने, धेरै कुरा गर्ने, त्यसो गर्नु चाहिँ त्यति राम्रो कुरा होइन। तर मैले जानेको यति मात्रै हो कि नेपाल निर्माणमा, नेपाली समाजको निर्माणमा एउटा महत्त्वपूर्ण आफ्नो जनसङ्ख्याको ठुलो आयतनसहित, जनसङ्ख्याको एउटा ठुलो आयतनसहित आफ्नो ज्ञानद्वारा नेपाली सभ्यता र नेपाली समाज निर्माणमा महत्त्वपूर्ण योगदान गरेको एउटा जातिको रूपमा, राष्ट्रको रूपमा म मगर जातिलाई बुझ्दछु। मर्स्याङ्दीदेखि कालीगण्डकी हुँदै, म्याग्दी हुँदै भेरी नदीको आसपाससम्म फैलिएको यो राष्ट्र, जसले विज्ञान प्रविधिमा पनि यसले निकै ठुलो महत्त्वपूर्ण योगदान गरेको थियो। किनकि नेपाली समाजको इतिहास हेर्दै जाने हो भने तामा र फलाममा खानीमा काम गर्ने आदिवासी जनजातिहरूमध्ये सबभन्दा पहिलो स्थानमा मगरहरू र छन्त्यालहरू आउँछन्, जसले आग्री पद लिएर तामा निकाल्थे, फलाममा पनि काम गर्थे। त्यसकारण विज्ञान प्रविधिको क्षेत्रमा पनि यसले सुरुदेखि आफूलाई, हुन त अब राणाकालमा आइसकेपछि ट्याक्स बढाइदिइसकेपछि इत्यादि भएपछि खानी बन्द गर्न पाऊँ भनेर निवेदन दिनुपर्ने स्थितिमा उनीहरूलाई पुर्याइयो। किनकि अब ट्याक्स चाहिँ बेसरी लिने, अब खतम पारिदिने, केही पनि सुविधा नदिने गरिसकेपछि अब खानी चलाउनु भने चाहिँ बर्बादीतिर जानु हो भन्ने ठाउँमा पुगेर राणाहरू कहाँ गएर चाहिँ ल खानी बन्द गरिदिनु पाऊँ भन्ने निवेदन हाल्ने ठाउँमा पुर्याइयो उनीहरूलाई। किनकि अब अङ्ग्रेजको फलाम किन्नु थियो, अङ्ग्रेजहरूको फलाम किनेर चाहिँ अङ्ग्रेजहरूको चाहिँ गुलामी गर्नु थियो। त्यस कारणले यहाँका चाहिँ फलाम खानीहरू बन्द गर्नु थियो, तामा खानीहरू बन्द गर्नु थियो। त्यस कारणले उनका हात काट्नेदेखि लिएर सबै कुरा यहाँ सम्पन्न भए। हुन त तर विज्ञान प्रविधिको क्षेत्रमा निकै ठुलो योगदान गरेको राष्ट्र हो यो नेपाली समाजलाई अगाडि बढाउने सन्दर्भमा। अब यसको कृषिको ज्ञान, यसको औषधिको ज्ञान, यसको भाषाको समृद्धता र भाषिकाहरूको चाहिँ व्यापकता, यी सबै हेऱ्यो भने नेपाली समाज निर्माणमा यो सभ्यताले, मगर सभ्यताले महत्त्वपूर्ण भूमिका खेलेको छ। तर आज आधुनिक नेपालकै निर्माणको सन्दर्भमा पनि यसले धेरै महत्त्वपूर्ण भूमिकाहरू खेल्दै आयो। तर आज हामी जुन बिन्दुमा उभिएका छौँ, दुईटा सन्दर्भ छ यहाँ। एउटा इतिहासदेखि यो राष्ट्रले गरेको अथवा यो जातिले गरेको वा मगर सभ्यताले पुर्याएको योगदानहरूलाई म्युजियममा थन्काउने एउटा धारा देखा परेको छ नेपालमा। वडा वडामा, गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा म्युजियम बनाइदिने र यसले गरेको योगदानहरूलाई चाहिँ म्युजियममा लगेर थान्को पान्को लगाउने, आफ्नो कुलदेवता जस्तो एउटा त्यस्तो धारा देखा परेको छ। अर्को धारा चाहिँ के मगर सभ्यता चाहिँ यो धरतीमा जति हजार वर्ष लगाएर जन्मियो र यसले योगदान गर्यो, के यो यसरी नै खेर खेर जाँदै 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 सकिने हो त भन्ने एउटा अर्को धाराको प्रश्न यहाँ जन्मिएको छ। र मलाई कस्तो लाग्दछ भने यदि समकालीन नेपालमा चलिरहेको राजनैतिक व्यवस्था, यसको चिन्तन प्रक्रिया, यसको राज्य शक्तिको बाँडफाँडको स्वरूप र यहाँका युनिभर्सिटीहरूको शिक्षाको पाठ्यक्रम वा तरिका यो यदि जारी रहन्छ भने, यदि आगामी 20 वर्ष यो जारी रहन्छ भने मलाई लाग्दछ मगर राष्ट्रको चाहिँ करिब करिब हत्या हुन्छ। त्यो चाहिँ सामान्य खालको हुँदैन। र अहिले नेपालमा जुन प्रकारको सङ्घीयता, जुन प्रकारको राजनैतिक व्यवस्था, जुन प्रकारको शिक्षा प्रणाली, भाषिक नीति लगायतका चिजहरू चलिरहेको छ नेपालमा, यदि त्यसलाई जारी राख्ने हो भने मगर एउटा इतिहासको विषय बन्नेवाला छ। हामी यस्तो परिस्थितिमा उभिएका छौँ कि लाङ्गाली परिवारदेखि विकसित भएको मगरहरूको मुक्तिको स्वर जनयुद्ध हुँदै, जनआन्दोलन हुँदै जो अगाडि बढ्यो र एउटा आकार ग्रहण गरेको थियो, त्यसको एउटा विशाल खण्डलाई आजको यथास्थितिवादी मगर सभ्यतालाई छिन्न भिन्न पार्ने गरी बनाइएको व्यवस्थाले अजिङ्गरले जस्तो त्यो आन्दोलनको सपनाहरूलाई निलेको छ। छैन भनौँ, अजिङ्गरको पेटमा ती सपनाहरू देखिन्छ, भुक्क परेको छ, तर निकालेर भोग्न सकिँदैन। अजिङ्गरले कहिलेकाहीँ अपच भयो भने बान्ता त गर्छ, तर त्यसले जिउँदै बान्ता गर्दैन। अजिङ्गरले बान्ता गर्यो भने मरिसकेको चिज बान्ता गर्छ। जनआन्दोलन, जनयुद्ध र लाङ्गाली परिवार हुँदै विकसित भएका सपना र पात्रहरूको विशाल खण्डलाई अजिङ्गरले पेटभित्र निलेको छ। बाहिरबाट हेर्दा भुक्क देखिन्छ, हाम्रै त्यहाँ छन् मान्छेहरू जस्तो, हाम्रै सपनाहरू त्यो त्यहीँ अजिङ्गरको पेटमा छन् जस्तो, तर तिनीहरू निस्किँदैनन्। निस्क्यो भने ती मरिसकेका हुन्छन्। यस्तो चित्र देख्छु म नेपालमा। नेपालमा उत्पीडित राष्ट्रहरूको आन्दोलनको कुरा, दलितहरूको आन्दोलनको कुरा, महिलाहरूको आन्दोलनको कुरा, उनीहरूको सपनाको कुरा र उनीहरूको आन्दोलनले रक्तरञ्जित इतिहाससहित विकसित गरेका हुलका हुल प्रतिनिधि पात्रहरूको कुरा म त्यसरी अजिङ्गरको पेटभित्र देख्छु। र हामी सोझा मानिसहरू, असल मानिसहरू त्यस्तो पात्र जस्तो लाग्छ मलाई, जो आफ्नो सँगैको दाई पाठो, बाख्राको पाठो, दाई पाठोलाई त अजिङ्गरले निल्यो, अजिङ्गरले निलिसकेपछि अर्को एउटा पाठोलाई त छोडिदिएको छ बाहिर, अनि त्यो पाठो चाहिँ बाहिर आउनु, बाहिर आउनु भनेर अजिङ्गरको पेटमा भएको पाठो दाईलाई बोलाइराखेको छ। हामी त्यस्तो पाठो जस्तो लाग्छ मलाई। कोही अजिङ्गरका पेटभित्र छन्, हामी बाहिर भएका चाहिँ तिनीहरूलाई बोलाइरहेका छौँ। अजिङ्गरले बान्तै गरिदिएछ भने पनि त्यो दाई पाठोको लास मात्रै बाहिर आउनेवाला छ, जीवन त आउनेवाला छैन। त्यस कारणले यो परिदृश्य, यस्तो बिम्ब आउँछ मलाई। त्यो मलाई मगरहरूको सन्दर्भमा मात्रै होइन, तामाङहरूको सन्दर्भमा मात्रै होइन, दलितहरूको बारेमा पनि, महिलाहरूको बारेमा पनि तमाम तमाम सपनाहरू कुनै अजिङ्गरले निल्दिरहेको र हामी चाहिँ त्यसलाई बाहिर निस्कन निस्कन भनेर अनुरोध गरिरहेका छौँ जस्तो लाग्छ। त्यो सँगसँगै मैले भन्ने गरेको छु, यो बिम्ब राखिसकेपछि यसको के अर्थ हो तपाईँहरू आफूले लगाउन सक्नुहुन्छ। त्यसपछि म अर्को कुरा भनेर म आफ्नो कुरा सुरु गर्न चाहन्छु। त्यो के त भने नेपालको आदिवासी जनजातीय आन्दोलन, त्यसभित्र मगर आन्दोलन पनि पर्छ, नेपालको दलित आन्दोलन, नेपालको महिला आन्दोलन अथवा नेपालका उत्पीडितहरूको आन्दोलन एउटा बुढो चिल जस्तो भएको छ। कुनै कुनै प्रजातिको चिल 150 वर्ष बाँच्छ, तर 60-70 वर्ष भइसकेपछि उसका ठुँडहरूले काम गर्दैन। त्यसपछि ऊ गुफामा बस्छ र आफ्नो ठुँड चाहिँ भित्तामा ठोक्न थाल्छ, त्यो ठुँड फाल्छ। 6-8 नेपालको आन्दोलन करिब करिब त्यस्तै बुढो चिलको ठुँड जस्तो भएको छ। छैन भने ठुँड छ, तर शिकार गर्दैन। देशमा मात्रै होइन, विश्वव्यापी हाम्रो सङ्गठन छ, तर ती सङ्गठन र त्यसको धार मलाई लाग्दछ 70 वर्षको चिलको ठुँड जस्तो भएको छ। हङकङमा हामी नाचिरहेका छौँ, अस्ट्रेलियामा पनि हामी नाचिरहेका छौँ, म पनि अस्ति गएर नाचेर आएँ सँगसँगै, तर त्योसँग धार छैन, त्योसँग शिकार गर्ने ठुँड छैन। यदि हामीले चिलले जस्तै फेरि गुँडमा गएर आफ्नो पुरानो ठुँडलाई नभाँच्ने हो र नयाँ ठुँड लिएर फेरि शिकारमा ननिस्किने हो भने हाम्रो मृत्यु अनिवार्य छ। जुन चिलले आफ्नो ठुँड भाँच्न सक्दैन, त्यो चिलले गुफामै बसेर आत्महत्या गर्छ, ऊ त्यहीँ मर्छ, ऊ बाहिर निस्कँदैन। हामी यस्तो ठाउँमा पुगेका छौँ, या त हामीले ठुँड भाँचेर नयाँ निकाल्नुपर्छ र लडाइँमा जानुपर्छ, शिकारमा निस्किनुपर्छ, या त हामी गुफाभित्र नै सिद्धिनुपर्छ। किनकि अहिले बनाइएका सम्पूर्ण प्रपञ्चहरू हामीलाई सिद्धाउनका निम्ति बनाइएका छन्। मैले यति दुईटा बिम्ब तपाईँहरूको अगाडि राखिसकेपछि अनि म थोरै कुरा सुरु गर्न चाहन्छु। एउटा कुरा त्यो के त भने, पहिचानको विषय नेपालमा हामीले ठिक ढङ्गले परिभाषित र स्थापित गर्न केही कुराहरूमा चुकेका छौँ हामी। लामो मेहनत भएको छ पहिचानको विषयमा, लामो काम भएको छ, बलिदान भएका छन्, तर हामीले त्यसलाई परिभाषा गर्दाखेरि केही मानेमा हामी चुक्न पुगेका छौँ। नेपालमा कसरी बुझिन थाल्यो त भने, मगरहरूले आफ्नो पहिचानको कुरा गर्यो भने अर्कोलाई के लाग्ने त भने यो मगरहरूको कुरा हो भन्ने लाग्ने, अरूको कुरा होइन, यो मगरहरूको कुरा हो। मगरले मगर भाषाको बारेमा आफ्नो सरोकार राख्यो भने यो मगरहरूको भाषाको कुरा हो, मेरो कुरा होइन। यसरी गयो नेपाल। त्यसकारण यसलाई सबभन्दा पहिले त ठिक ढङ्गले परिभाषित गरिनु पर्दछ कि पहिचान भनेको सम्बन्धित समुदायको निम्ति गर्व र आफ्नो इतिहासको सम्पदाको रक्षाको विषय हो, तर अरूहरूको निम्ति त्यो योगदानको विषय हो। त्यसकारण पहिचान भनेको योगदान हो। यो ढङ्गले हामीले परिभाषित गर्न सकेनौँ। पहिचान भनेको आफ्नो समुदायको निम्ति आफ्नो सम्पदाको रक्षाको प्रश्न हो, अर्कोको निम्ति त्यो योगदान। यो ढङ्गले हामीले कहिले पनि स्थापित गर्न सकेनौँ। नेपालमा जति पनि लुगाफाटोहरू परम्परागत रूपमा बन्थे ती अधिकांश नेपालका आदिवासी जनजातिहरूको पहिचान हो। चाहे त्यो सिस्नोको कुरा गरौँ, चाहे त्यो केराको कुरा गरौँ, चाहे त्यो भाङ्राको कुरा गरौँ, चाहे त्यो ऊनको कुरा गरौँ, त्यो अधिकांश नेपालका आदिवासी जनजातिहरूको पहिचान हो। तर जब म त्यो सिस्नोको लुगा म लगाउँछु, म प्रति गरेको उसले योगदान हो। युरोपको निम्ति गिटार पहिचान हो, हाम्रो निम्ति उनीहरूले गरेको योगदान हो, किनकि हामीलाई पनि त्यो बजाउनु मन लाग्यो, हामी पनि मनोरञ्जित भयौँ। त्यसकारणले कुनै पनि सभ्यताले निर्माण गरेका पहिचानहरू अर्को सभ्यताको निम्ति त्यो योगदान हो। त्यसरी नै मानव जाति अगाडि बढ्ने हो। त्यसकारणले पहिचानको विषय एउटा निश्चित समुदायको विषय होइन। होइन, भनिन्छ कि मादलको आविष्कार मगरले गर्यो। मादल मगरको निम्ति आफ्नो सम्पदाको रक्षाको प्रश्न हो, गौरवको प्रश्न हो। तर जब म मादलमा नाच्दछु, जब मादल म बजाउँछु, मेरो निम्ति मगरले गरेको योगदानको विषय। त्यसकारण पहिचान भनेको अर्को अर्थमा योगदान हो। यो अर्थमा हामीले परिभाषित गर्न सकेनौँ। यसरी यो ढङ्गले सुरुदेखि नै हामीले स्थापित गर्न सकेको भए, यो मान्यता स्थापित गर्नतिर हामी लागेको भए, तामाङले आफ्नो डम्फुको कुरा गर्दाखेरि चाहिँ अर्कोलाई रिस उठ्ने थिएन वा झन्झट लाग्ने थिएन। अर्कोले बुझ्थ्यो कि उसले गरेको म प्रतिको योगदान हो यो भनेर बुझ्ने थियो।
र सबै सभ्यताको पहिचानहरू सबै सभ्यताको निम्ति चासोको विषय हो र रक्षाको सवाल हो, त्यसको निम्ति सबैले योगदान गर्नुपर्छ भन्ने नयाँ सैद्धान्तिक दृष्टि हामीलाई प्राप्त हुन्थ्यो। तर हामीले त्यसो गर्न पहिचानको हाम्रो आन्दोलन हामी सबैले त्यसो गर्न सुरुदेखि हामीले सकेनौँ। जसको कारणले पहिचान विरोधीहरूको निम्ति के एउटा तर्क जन्मियो त भन्दाखेरि यो भणुवा विषय हो, यो भाँड्ने विषय हो, यो समाज भाँड्ने विषय हो भन्ने तर्क जन्माउने उनीहरूले अवसर प्राप्त गरे। जबकि हामीले पहिचान भनेको योगदानको विषय हो भनेर स्थापित गर्न सकेको भए उनीहरूले समाज भाँड्ने तर्क उनीहरूले निर्माण गर्नै सक्दैनथे, उनीहरू निर्माण गर्ने ठाउँ प्राप्त गर्नै सक्दैनथे। हाम्रो यहाँनिर केही न केही अपुग हुनु पुग्यो इतिहासमा। अब अन्य केही बहसहरू हाम्रो खाली हुनु पुगेको म पाउँछु। अन्य केही बहसहरू त्यो के भने कुनै पनि पहिचान वा कुनै पनि उत्पीडित राष्ट्रको मुक्तिको प्रश्न राजनैतिक व्यवस्थाको चरित्रसँग सम्बन्धित हुन्छ कि हुँदैन? राजनैतिक व्यवस्थाको चरित्रसँग कुनै पनि उत्पीडित राष्ट्र वा समुदायको मुक्तिको प्रश्न चाहिँ जोडिएको हुन्छ कि हुँदैन? यदि हुन्छ भने हामीले त्यो विषयमा बहस कति चलायौँ त भन्ने विषयमा पनि सोच्नु जरुरी छ। जस्तो कि नेपालको आदिवासी जनजाति भनेको यो ल्याटिन अमेरिकाको जस्तो पनि होइन, यो अफ्रिकाको जस्तो पनि होइन, यो इन्डियाको जस्तो पनि होइन। नेपालको आदिवासी जनजाति जसलाई भनियो, म उनीहरूलाई उत्पीडित राष्ट्रहरू भन्दछु, उनीहरू नेपालमा आफ्नो सभ्यता बनाएर राज्य समेत स्थापित गरिसकेका, स्टेट पावर समेत बनाइसकेर अनि फेरि उत्पीडित हुन पुगेका सभ्यताहरू हुन्। अधिकांश कमसेकम मगरको हकमा त त्यो कुरा प्रश्नै छ। उनीहरू चाहिँ समाजशास्त्रमा भनिने गरेको ट्राइबल अवस्थाका होइनन्। उनीहरू नेसनालिटीको, नेसन वा नेसनालिटीको स्थितिमा पुगेर दमनमा परेकाहरू हुन्। त्यसो हो भने उनीहरूले आफ्नो मुक्तिको प्रश्नमा छलफल गर्दा राजनैतिक व्यवस्थाको चरित्रको बारेमा छलफल गर्न छुटाउन मिल्दैन। त्यो भनेको के त भन्दाखेरि झिक्दिनु त नभए एकछिन ल यहाँ राखिदिनु, मलाई हङकङमा पनि अटेन के मेरो बसेर फुस्किहाल्यो यहाँ पनि ल। नेपालको आदिवासी जनजातिको विशेषताहरू के हुन् भन्ने बारेमा अलिकति म थोरै राख्न चाहन्छु यो राजनीतिक व्यवस्थाको चरित्रमा प्रवेश गर्दाखेरि। त्यो के त भने नेपालका आदिवासी जनजातिहरूको एउटा मूल चरित्र छ सामुदायिक जीवन प्रणाली। उनीहरू समुदायमा रमाउँछन्, समुदायमा उनीहरू सामुदायिक जीवनमा उनीहरू चाहिँ आनन्दित हुन्छन्। अब हामी यसलाई सोचौँ, अहिले हामी जुन व्यवस्थामा बाँचिरहेका छौँ नेपालमा वा विश्व व्यवस्था जुन छ, यो त पुँजीवादमा आधारित छ। पुँजीवादी व्यवस्था र सामुदायिकता एकरूप भएर बस्छन् कि विरोधी हुन्? यो विषयमा प्राज्ञिक बहस जरुरी छ। किनकि सामुदायिक जीवनले के गर्छ त भने मिलिजुलिकन सामानहरूको उपयोग गर्ने कुरा गर्छ, मिलिजुलिकन सामानहरूको खपत गर्ने कुरा गर्छ। तर पुँजीवादलाई के परेको छ त भने एउटा परिवार टुक्राइदिन पायो भने अर्को टेलिभिजन एउटा बिक्छ। 18 वर्ष पुग्ने बित्तिकै आमा बाउ छोड्नुपर्छ भन्ने नारा ल्याउँछ त्यसले। नेपालीहरूलाई खुब प्रगतिशील नारा जस्तो लाग्छ त्यो। अनि अमेरिकामा त, अस्ट्रेलियामा त, जापानमा त 18 वर्ष पुग्ने बित्तिकै बच्चाहरू चाहिँ आफ्नो कामको खोजीमा हिँडिहाल्छ, कस्तो तगडा घर घर भनेको सुनिन्छ। मलाई चाहिँ साह्रै दुःखद लाग्छ त्यो कुरा। 18 वर्षसम्म बाबुआमाले दुःख गरेर हुर्काएका बच्चा बच्चीहरूले कमसेकम 18 वर्ष त ऋण तिरुन् बाबुआमाको, 36 वर्षसम्म त सँगै बसुन्, त्यो त उनीहरूको दायित्व हो। तर पुँजीवादलाई सामान धेरै बेच्नु छ। आमा बाउसँग नै त्यो बच्चा बस्दियो भने त टेलिभिजन अर्को बिक्दैन। त्यो घरबाट स्वाट्ट निकालिदिएपछि कोठा पनि नयाँ चाहियो, खाट पनि नयाँ चाहियो, सिरक पनि नयाँ चाहियो, सबै कुरा नयाँ चाहियो। पुँजीवादको सम्पत्ति बिक्यो। पछि आदिवासी जनजातिको सामुदायिक जीवन प्रणाली र पुँजीवाद चाहिँ भर्सेस कुरा हो, विपरीत कुरा हो। त्यसकारणले पुँजीवादी व्यवस्था अन्तर्गत आदिवासी जनजातिको सामूहिकता जोगाउँछु भन्ने कुरा चाहिँ मिल्ने कुरा होइन, सम्भवै छैन। कसरी सम्भव हुन्छ यो?
सम्भव छैन यो कुरा। आदिवासी जनजातिको मूल विशेषता एउटा सामुदायिक जीवन छ, तर पुँजीवाद समुदायलाई टुक्राएर सामान बेच्न चाहन्छ। अनि पुँजीवादभित्र नै, पुँजीवादी व्यवस्थाभित्र नै आदिवासी जनजातिहरूको मुक्ति वा प्रगति सम्भव छ त? पहिचानको रक्षा सम्भव छ त? भन्यो भने यो विषयमा हामीले छलफल गर्नु जरुरी छ। दोस्रो, आदिवासी जनजातिको अर्को विशेषता भनेको के रहेछ भने प्रकृति मैत्री हुनु। उसको जिनको कारणले वा रगतको कारणले प्रकृति मैत्री भएको त होइन। ऊ हजारौँ वर्षदेखि एकै ठाउँमा बसेको हुनाले कुन चरा कुन सिजनमा आउँछ भन्ने उसलाई ज्ञान भयो, कुन नदी कुन बेलामा बढ्छ भन्ने उसलाई ज्ञान भयो, प्रकृति मैत्री ऊ हुन पुग्यो। तर पुँजीवादको विशेषता के छ त भने प्रकृतिलाई जसरी हुन्छ नाफाका निम्ति नभत्काइकन पुँजीवादले सास लिँदैन। संसारमा त्यस्तो कुनै भूगोल छ त जहाँ पुँजीवाद नाफाका निम्ति जान्छ र प्रकृतिको रक्षा हुन्छ? एन्टार्क्टिका नै तताउन थालिसक्यो उसले, पैसा आउँछ भने के मतलब? चन्द्रमा बेच्न थालिसक्यो उसले अहिलेदेखि, पैसा आउँछ भने के मतलब होइन? भनिसकेपछि प्रकृति प्रेमी र प्रकृतिको रक्षाको लयमा चल्ने आदिवासी जनजातिले त्यही पुँजीवाद अन्तर्गत आफ्नो मुक्ति र आफ्नो पहिचानको रक्षा खोज्यो भने सम्भव छ कि छैन त? त्यो त असम्भव कुरा हो, त्यो हुने कुरा होइन। त्यसकारण यो विषयमा छलफल जरुरी छ। तेस्रो कुरा, आदिवासी जनजातिको अर्को सबभन्दा महत्त्वपूर्ण र केन्द्रीय विषय भनेको उसको भाषा हो। किनकि त्यही भाषामा उसले आफ्नो ज्ञानको रक्षा गरेको छ, त्यही भाषामा उसले आफ्नो सौन्दर्य मूल्यको रक्षा गरेको छ, त्यही भाषामा उसले सामाजिक व्यवस्थाको निर्माण गरेको छ र त्यही भाषामा उसले सोच्ने गरेको छ। तर जहाँ जहाँ पुँजीवाद प्रवेश गर्यो त्यहाँ त्यहाँ आदिवासी जनजातिको भाषा उसले सबभन्दा पहिले मार्न प्रयत्न गर्यो। किनकि त्यो भाषा मारेपछि मात्रै उसले आफ्नो सामान निर्बाध रूपमा बेच्न सक्छ, आफ्नो दृष्टिकोण निर्बाध रूपमा चलाउन सक्छ। किनकि हामीलाई युनिभर्सिटीमा के भनेर पढाइयो त भने भाषा भनेको चाहिँ सञ्चारको माध्यम हो भनेर पढाइयो। यहीँबाट बेइमानी सुरु भइहाल्यो। बिल्कुल भाषा भनेको सञ्चारको माध्यम हो, तर मुख्य कुरा त्यो होइन। मुख्य कुरा त भाषा भनेको सोच्ने यन्त्र हो। भाषा बिना कसैले सोच्न सक्दैन। भाषा सबभन्दा पहिले सोच्ने कुरा हो, सोच्ने यन्त्र हो यो। मैले जसरी मादलको बारेमा सोच्दछु, मगरले त्यसरी सोच्दैन, केही न केही फरक छ त्यहाँ सोच्ने तरिका। मैले हिमाललाई हेर्दाखेरि जे देख्दछु होइन, मगरातको मान्छेले हिमाललाई हेर्दा त्यस्तै देख्दैन, उसले फरक ढङ्गले सोच्दछ। किनकि उसको पुर्खादेखिको इतिहाससँग जोडेर, त्यो संवेदनासँग जोडेर उसको जो बिम्ब निर्माण हुन्छ त्यो मेरो बिम्ब निर्माण हुँदैन होइन। भनेपछि भाषा सबभन्दा पहिले त सोच्ने यन्त्र हो। जबसम्म मगरले मगर भाषाको तरिकाबाट सोचिरहन्छ, उसलाई आएर स्पेनिस व्यापारीले जथाभावी व्यापार गर्न गाह्रो छ, बिल्कुल गाह्रो छ। पहिलो कुरा त भाषाको महत्त्व त यो हो। दोस्रो कुरा हो, भाषा कुनै पनि सभ्यताको ज्ञान भण्डारण गर्ने थलो हो। कहाँ जोगाउने त ज्ञान? खेतीपाती गर्ने ज्ञान कहाँ जोगाउने? पशुपालन गर्ने ज्ञान कहाँ जोगाउने? औषधि शास्त्रको ज्ञान कहाँ जोगाउने? विज्ञान प्रविधिको ज्ञान कहाँ जोगाउने? दार्शनिक प्रणालीको ज्ञान कहाँ जोगाउने भन्दाखेरि त्यो भाषामा लगेर रक्षा गर्ने हो। किताब लेखे पनि भाषामै लेख्ने हो, एक व्यक्तिबाट अर्को व्यक्तिमा सारे पनि भाषामै सुध्ने हो। जबसम्म त्यो भाषालाई पुँजीपति वर्गले मार्न सक्दैन, तबसम्म त्यो जातिको ज्ञान मर्दैन। आज सबैले ज्वरो आउने बित्तिकै सिटामोल खाने हामी किन नहुनु पुग्यौँ त? ज्वरो आउने बित्तिकै प्रत्येक मान्छे हामी सिटामोलतिर दौडिने भयौँ कि आज जबकि दुनियाँमा प्रमाणित भएको छ सिटामोल भन्ने औषधि संसारको सबभन्दा खराब औषधिमध्ये पर्छ, सबैलाई थाहा छ, त्यो एलोपेथीकै शास्त्रमा छ त्यो। यसकारण हामी सबै मान्छे सिटामोल खाने भयौँ, किनकि ज्वरो आउँदा खाने प्रत्येक जातिले बनाएको औषधिको जो ज्ञान थियो हाम्रो भाषासँगै त्यसलाई मारियो, जसको कारणले हामी सिटामोल किन्न बाध्य भयौँ। प्रत्येक जातिको भाषा मारिसकेपछि उसको ज्ञान मर्छ, उसको ज्ञान मरेपछि जो प्रभुत्वशाली छ उसको ज्ञानको आधारमा सामान किन्नु पर्यो, किन्नै पर्यो, अर्को कुनै विकल्पै छैन। त्यसकारण जहाँ जहाँ पुँजीवाद गयो, साम्राज्यवादको रूपमा, उपनिवेशवादको रूपमा जहाँ जहाँ पुँजीवाद गयो, उसले सबभन्दा पहिलो टार्गेट केलाई बनायो त भने त्यहाँको स्थानीय भाषा मार्ने। भनेपछि पूँजीवादको व्यापारको निम्ति आदिवासी जनजातिको स्थानीय भाषाहरू मर्नु एउटा शर्त हो। अब हामी पुँजीवादी व्यवस्थाभित्र नै आदिवासी जनजातिहरूको भाषाको रक्षाको सवाल सम्भव छ त? यो प्रश्नमा हामीले छलफल गर्नुपर्छ। नेपालको होस् वा संसारको होस्, आदिवासी जनजातिहरू सामुदायिक जीवनमा बाँच्दछन्। सामुदायिक जीवनलाई अङ्ग्रेजीमा अनुवाद गर्दा सोसियल भएको हो। सोसियलिजम भन्ने शब्द सामुदायिकवाद भन्ने हो। स्पेनिस र फ्रेन्चबाट आएको यो शब्दलाई हिसाब गर्दाखेरि समाजवाद भनेकै होइन, समुदायवाद भनेको हो, सोसियलिजम भनेको हो, होइन? सोसाइटिइजम भने हो र? होइन नि, सोसाइटिइजम त भने होइन, सोसियलिजम भने हो अथवा समुदायवाद भनेको हो। अनुवाद गर्दाखेरि त्यो समाजवाद हुन पुग्यो। भनेपछि आदिवासी जनजातिको जीवनमा नै समुदायवाद छ, तब उसले पुँजीवाद अन्तर्गत आफ्नो मुक्ति किन खोज्छ? कसरी खोज्न मिल्छ? आदिवासी जनजातिको समाजको बनावट नै समुदायवादमा आधारित छ भनेदेखि उसले नाफाखोर पुँजीवादी व्यवस्था अन्तर्गत आफ्नो मुक्ति किन खोज्छ? खोजेर उसले कहाँ पाउँछ? त्यसैले यो राजनैतिक प्रश्नमा, राजनैतिक व्यवस्थाको चरित्रको प्रश्नमा हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्दछ भन्ने म ठान्छु। किनकि मगर प्राज्ञिक साथीहरू धेरै नै माथिल्लो स्तरमा काम गरेको देख्छु, उहाँहरूको बौद्धिक क्षमता, उहाँहरूले यो विषयमा छलफल चलाइदिनुपर्छ भन्ने मलाई लाग्छ। किनकि आज विकसित भनिएका पुँजीवादी मुलुकहरूमा जहाँ जहाँ गइयो, जहाँ जहाँ हेरियो, त्यहाँ आदिवासी जनजातिको वास्तवमा त्यहाँको रैथानेहरूको हालत के छ त भनेर हेरियो नि त। सिडनी विश्वविद्यालय अगाडि आदिवासी जनजातिहरूको स्थिति के छ? सिडनी विश्वविद्यालयमा दुनियाँभरिका मान्छे पढ्न जान्छन्, भव्य छ। त्यसकै गेट अगाडि आदिवासी जनजातिको बस्ती छ, जहाँ उनीहरूको कङ्गाली हालत छ। अस्ट्रेलियामा के नपुग्दो छ त पैसाको कुरा, के नपुग्दो छ त? तर छैन कुरा। त्यसकारणले यो तिनवटा विषय, सामुदायिक जीवन भर्सेस पुँजीवाद, भाषामा रहेको उनीहरूको ज्ञान भर्सेस पुँजीवाद, यो विषयमा छलफल गर्ने कि नगर्ने? किनकि अब मैले भने नि, म किन यस्तो भनिरहेको छु त भने आफ्नै भाइ अजिङ्गरको पेटभित्र छ, हामी उसलाई बाहिर आऊ भनेर बोलाइराखेका छौँ। हाम्रो ठुँड भाँचिएको छ, संसारभरि सङ्गठन छ, तर म्युजियम खोल्ने र नाचगान गर्ने कुरा बाहेक केही छैन। भनेपछि त हामी त्यो ठाउँमा त पुग्यौँ नि त। यो कुनै एउटा आदिवासी जनजाति वा मगरको कुरा होइन, नेपालका सम्पूर्ण उत्पीडितहरूको कुरा हो, होइन? त्यहाँ पुगिसकेपछि अब हामीले जरैदेखि छलफल किन नगर्ने त? अब जरैदेखि नयाँ बहसमा किन नजाने त भन्दाखेरि यो बहसमा जानुपर्दछ। त्यसकारण मगर पहिचान वा मगर सभ्यताको रक्षाको कुरा गर्ने हो भने राजनैतिक प्रणाली चाहिँ कस्तो हुनुपर्ने भन्ने विषयमा छलफल हुनै पर्दछ अब, नत्र हामीले छेउटुप्पो फेला पार्ने सम्भावना कम छ। किन हामी उप प्रधानमन्त्री भइसक्यौँ, उप प्रधानमन्त्रीसम्म भइसक्यौँ। अब कति हुने हो? अब प्रधानमन्त्री त सबै हुनुपर्छ भन्ने छैन होला यो व्यवस्थामा, नहुनु पनि सकिएला। अब पालो प्रधानमन्त्रीको मात्रै हो, सांसद पनि भइसक्यो, नगरपालिका प्रमुख पनि भइसक्यो, गाउँपालिका प्रमुख पनि भइसक्यो, सबै त भइसक्यो नि। तर कुरो त बन्दैन, कुरो त बन्दैन त फेरि। अनि कसरी हुन्छ त यो? भने त छलफल त गर्नु पर्यो। अब यो छलफलको क्रममा अब म नेपालको अहिलेको व्यवस्था म देख्छु। पहिलो संविधान सभामा निकै ठुलो लडाइँ भयो र त्यसलाई विघटन गरियो, मगरात पनि तुइयो, सबै कुरा तुइयो। अब एक थान संहिता ल्याएर यहाँ लागू गरियो। अब यो संहिताले के भन्छ भन्दाखेरि चाहिँ अघि यहाँ अध्यक्षजीले बोल्दाखेरि प्रश्न पार्नु भएको छ कि मगरात क्षेत्रलाई तिनवटा ठाउँमा हालियो। प्रत्येक प्रदेशको डिजाइन गर्दाखेरि एउटा प्रदेश बाहेक सबैमा अहिले मैले जुन भाषा बोलेको छु त्यो भाषा बोल्नेहरूको अत्यधिक सङ्ख्या हालेर डिजाइन गरिएको छ। मधेस बाहेक, हैन, मधेस बाहेक सबै प्रदेशको डिजाइन गर्दाखेरि यसरी डिजाइन गरिएको छ कि त्यसमा खस नेपाली भाषा बोल्नेहरूको सङ्ख्या बढी हालिएको छ। अब मगरातमा, अब गण्डकीमा मगर घरबाट निस्कन्छ, निस्किने बित्तिकै उसले कसलाई भेट्छ? सबभन्दा बढी भाषा बोल्ने त यही भाषालाई हालिएको छ, त्यो मान्छेसँग भेट हुन्छ। अब म मगर बुझ्दिनँ, मेरै भाषामा कुरा गर्नु पर्यो मगरले। त्यसपछि अर्को मान्छे भेट हुन्छ, तमु भेट हुन्छ, गुरुङ। अब गुरुङले मगर भाषा बुझ्दैन, अब के गर्ने त? बुझाउनु त पर्यो, यही भाषामा बोल्नु पर्यो। जुनसुकै परिस्थितिमा पनि खस नेपाली नै बोल्नुपर्छ भने तमु भाषा र मगर भाषा जोगिन्छ कसरी? अनि 5 स्टार होटेलहरूमा र युनिभर्सिटीका चाहिँ बैठकहरूमा छलफल हुन्छ, हामीले एमएमा मगर भाषा पढाइ सुरु भएको छ, एकाडेमीमा मगर भाषा पढाइ सुरु भएको छ। भाषाको जीवन एकाडेमी र युनिभर्सिटीले जोगाउन सक्दैन। भाषाको जीवन बोलीचालीमा घरभित्रबाट जोगिनुपर्छ। अङ्ग्रेजी स्कुल खोलेर व्यापारीहरूलाई व्यापार गर्न लगाएर, निजी स्कुल खोल्ने व्यापारीहरूलाई व्यापार गर्न लगाएर घर घरका आमाहरूलाई मम्मी ड्याडी सिकाइदिने, घरभित्रैबाट भाषा मार्ने अभियान चलाइदिने, बाहिर चाहिँ खस नेपाली भाषा नबोलिकन जीवन नचल्ने बनाइदिने। अनि भाषा चाहिँ युनिभर्सिटीमा पढाएर जोगिन्छ त? कुन भाषा चाहिँ युनिभर्सिटीबाट आएको हो? भाषा त जनजीवनबाट आएको हो। उत्पादन कार्यमा त्यो भाषा, सामाजिक जनजीवनमा त्यो भाषा, अनुष्ठानहरूमा त्यो भाषा, सांस्कृतिक अनुष्ठानमा त्यो भाषा, हैन, बच्चाहरू हुर्काउँदाखेरि त्यो भाषा, अनि त भाषा जोगिने होला नि, भाषाको विकास हुने होला नि त। नत्र अमरकोशहरू, संस्कृतका अमरकोशहरू किन मृत प्राय हुन्थे त? के शब्दकोश नपुगेर हो र? विद्वानहरूले संस्कृतको बारेमा चर्चा नगरेर हो र? विद्वानहरूले अहिले पनि संस्कृतको बारेमा महान भाषा भनेर चर्चा गरेका गरेछन्, हो पनि, तर जनताले बोल्दैन, मृत भाषा भनिन्छ त्यसलाई। त्यसकारणले यो त कस्तो उल्टो हुन थाल्यो त भन्दाखेरि चाहिँ युनिभर्सिटीमा पढाइदिएको छु भनिदिने, घर घरबाट मार्ने अभियान सुरु गर्ने, होइन। अहिले यो संहिताको जो मोडेल बनाइएको छ यसले दुईटा कुरा गर्छ। नेपालको राजनीतिक व्यवस्था जे बनाइएको छ दुईटा कुरा गर्छ। त्यसमाथि अब म एउटा प्राज्ञिक बहस यहाँबाट छेड्न चाहन्छु। त्यो के त भने उत्पीडित राष्ट्रहरूको मुक्तिको निम्ति सहभागिता र समानुपातिक प्रतिनिधित्वको एजेन्डा सिद्धान्त अपर्याप्त छ, गलत छ। सहभागिता र समानुपातिक प्रतिनिधित्वद्वारा उत्पीडित राष्ट्रहरूको आत्मनिर्णयको अधिकार प्राप्त हुँदैन। कसरी हेर्नु न, सहभागिता त हामीलाई थाहा छ, जतिजना गरिदिने भइहाल्यो, त्यसको त के अर्थ छ र? समानुपातिक प्रतिनिधित्व भयो अरे ल मान्नुहोस्, ल मगरहरू यो देशको संसदमा कतिजना पुग्छन् त? 7% होइन त? 93% त अरू हुन्छ। तपाईँको पक्षमा निर्णय कसरी हुन्छ त? ल यसको ग्यारेन्टी गरोस् समानुपातिक प्रतिनिधित्वले। तपाईँको पूर्ण समानुपातिक प्रतिनिधित्व भएछ भने पनि यो देशको संसदमा, यो देशको संसदीय व्यवस्थाको, पुँजीवादी व्यवस्थाको, यो संसदीय व्यवस्थाको सदनमा कुनै पनि निर्णय गर्ने ठाउँमा तपाईँ पूर्ण समानुपातिक हुनुभएछ भने पनि तपाईँ 7% भन्दा तपाईँको सङ्ख्या बढ्दैन, 93% अरू तपाईँसँग आएर बस्छन् भनेदेखि तपाईँको निर्णय हुन्छ भन्ने ग्यारेन्टी के हुन्छ त? कुनै विद्वानले भन्नु सक्छ त हुन्छ भनेर? गर्दैन। ल नेपालमा दलितहरू 14%, 13.8%, ल उनीहरूको पूर्ण समानुपातिक प्रतिनिधित्व भएछ भने पनि निर्णय गर्ने ठाउँमा उनीहरू कतिजना पुग्छन् त? 14% होइन त? 86% त अरू हुन्छन्। कि त 86%लाई आउनु पाइँदैन भन्नु पऱ्यो, त्यो त मिल्दैन। अनि 14%को पक्षमा 86%ले निर्णय गर्छ भन्ने ग्यारेन्टी छ त? छैन। त्यसकारणले समानुपातिक प्रतिनिधित्वको सिद्धान्त र सहभागिताको सिद्धान्तले उत्पीडित समुदायहरू, त्यो उत्पीडित राष्ट्र होस् वा उत्पीडित समुदाय होस्, त्यसको मुक्तिको निम्ति ग्यारेन्टी दिशा त्यसले दिँदैन, हुनै सक्दैन। यो बहस अब छेडिनुपर्छ, यो बहस अब छेडिनै पर्छ। समानुपातिक प्रतिनिधित्व भन्ने सिद्धान्त चाहिँ बहुसङ्ख्यकहरूको निम्ति काम लाग्छ, थोरै सङ्ख्याकोहरूको निम्ति त्यसलाई कामै गर्दैन, होइन। एक अर्को, सहभागिता र समानुपातिक प्रतिनिधित्व भयो भने चाहिँ हाम्रो मुक्ति हुन्छ भन्ने सिद्धान्त गलत छ। उत्पीडित राष्ट्रको सन्दर्भमा आफैले शासन गर्न पाउने अधिकार हुनुपर्छ, आफैले शासन, किनकि उत्पीडित राष्ट्रको पहिचान र सभ्यताको रक्षा ऊ आफैले शासन गर्न नपाएसम्म असम्भव छ, असम्भव नै छ, हुनै सक्दैन। किनकि तपाईँको बारेमा अर्कोले सोचेर तपाईँले जत्तिकै ठिक निर्णय गर्नै सक्दैन, त्यो सम्भव नै छैन त्यो। त्यसकारण अब नयाँ एउटा बहस सुरु हुनु जरुरी छ। त्यो के त भने समानुपातिक प्रतिनिधित्व र सहभागिताको सट्टा के त, कसरी त, त्यो बहस सुरु हुनु जरुरी छ। र उत्पीडित राष्ट्रहरूले आफैले शासन गर्न पाउने कसरी त, किनकि आफैले शासन गर्न नपाएसम्म पहिचानको रक्षा सम्भव छैन, सम्भव नै छैन। अरूले दिएको जतिसुकै लाभा लस्कर गहना तपाईँले लगाए पनि तपाईँको भित्री इच्छा त पुरा हुन सक्दैन। तपाईँको भित्री इच्छा पुरा गर्न त तपाईँले नै निर्णय गर्न पाउने ठाउँ हुनुपर्दछ। अब त्यो कसरी सम्भव छ त? मेरो विचारमा तीनवटा कुरा गर्यो भने सम्भव छ। त्यो कसरी सम्भव छ त भने, एक, अब प्रदेशहरू दुई भाषिक प्रदेशहरू बनाइनु पर्दछ, मुख्य दुई भाषा हुने प्रदेशहरू, एउटा मगर भाषा, अर्को खस नेपाली भाषा। किनकि खस नेपाली भाषा बोल्नेहरूको जनसङ्ख्या यसरी छिर्यो बस्ती बस्तीमा, यसरी छ्यासपिस हुन पुग्यो कि उनीहरूलाई त्यहाँबाट उठाएर त फाल्न सकिन्न, फाल्ने कुरा पनि होइन, त्यो आदिवासी जनजाति आन्दोलनको नारा पनि होइन, त्यो इच्छा पनि होइन। यदि मगरात हामी प्रदेश बनाउँछौँ भने मूलत दुई भाषिक प्रदेश हुनु पर्यो, तीन भाषा होइन। अहिले त गण्डकी भनिदियो भने मगर भाषा पनि, तमु भाषा पनि, खस नेपाली भाषा पनि, अनि सबभन्दा बढी खस नेपाली भाषा हालिदिएपछि मगर भाषा र तमु भाषा मर्ने त निश्चित छ। यदि मगरात प्रदेश बनाएर मगर एउटा मुख्य भाषा र खस नेपाली एउटा मुख्य भाषा भयो भनेदेखि मगर घरबाट निस्किने बित्तिकै खस नेपालीसँग ठक्कर खान्छ, खस नेपाली निस्किने बित्तिकै मगरसँग ठक्कर खान्छ। यसको मतलब हो दुईटै भाषा समृद्ध हुन सक्ने र मगर भाषा नमर्ने ग्यारेन्टी हुने युग सुरु हुन्छ। दुई भाषिक प्रदेश पहिला। त्यो दुई भाषिक प्रदेशमा जस्तै तमुको कुरा गऱ्यो भने तमुवान क्षेत्र बनाइयो भने, प्रदेश बनाइयो भने तमु भाषा एउटा, खस नेपाली भाषा एउटा, मुख्य दुई। त्यहाँभित्र अरू साना साना भाषा पनि, थोरै सङ्ख्याको भाषा पनि हुन्छन्, केही फरक पर्दैन, तर मुख्य दुईटा। यहाँ त तीन भाषाको षड्यन्त्र चलेको छ यहाँ त, होइन? तीन भाषाको षड्यन्त्र छ नि त्यहाँ त। जस्तो कि मधेस भन्यो, मैथिली बोल्नेले भोजपुरी बुझ्दैन, भोजपुरी बोल्नेले मैथिली बुझ्दैन, कि त हिन्दीमा बोल्नु पर्यो कि त खस नेपालीमा बोल्नु पर्यो। मैथिली र भोजपुरी भाषा सिद्धियो। एक नम्बर प्रदेश भन्यो, किराँत बोल्ने, किराँतका भाषाहरू बोल्नेले लिम्बू बुझ्दैन, लिम्बूले किराँतका भाषाहरू बोल्दैन, अनि दुइटैले नेपाली भाषामा कुरा गर्नु पर्यो, दुइटै भाषा सिद्धिने भयो। बागमतीमा तामाङले नेवार बुझ्दैन, नेवारले तामाङ बुझ्दैन, दुइटैले नेपालीमा कुरा गर्नु पर्यो, तामाङ र नेवार भाषा सिद्धिने भयो। यही त हो यसको फर्मुला, सरल छ नि यो। यसको सट्टा के हुनु पर्यो त भन्दाखेरि नेवार प्रदेश भयो भने नेवार भाषा एउटा, खस नेपाली भाषा एउटा, यसरी सीमाङ्कन हुनु पर्यो। मैले पहिलादेखि भन्ने गरेको कि यो नामाङ्कनको आन्दोलन सीमाङ्कनमा बदल्नु पर्यो। नाम बदलेर के हुन्छ? गण्डकी प्रदेश, गण्डकी प्रदेशमा तमुको पनि पहिचान छ, मगरको पनि पहिचान छ। गण्डी भनेको, डी भनेको पानी मगर भाषामै हो, होइन? क्यु भनेको क्यु, कि भनेको तमु भाषामा पानी नै हो। गण्डकी त्यही भए त हो नि, होइन? गण्डीमाथि क्यु जोडिएर गण्डकी भए हो। के कुरा भयो त्यो त, होइन? त्यसले हल गर्छ र? त्यसले हल गर्दैन। हल त सीमाङ्कनले गर्छ।
आफ्नो भाषाको रक्षा हुने गरी सीमाङ्कन हुने कि नहुने? हुनु पर्यो। दुई भाषिक प्रदेश, मुख्य दुई भाषिक प्रदेश, मुख्य दुई भाषिक प्रदेश भयो भने के हुन्छ त भने त्यो भाषा मार्न सकिँदैन, सक्दै सकिन्न। किन त्योसँगै जम्का भेट भएर उसले पनि उसको सुन्नै पर्ने, उसको पनि गर्नै पर्ने स्थिति पैदा हुन्छ। एक त्यहाँबाट मगर भाषाको रक्षाको प्रश्न चाहिँ अगाडि बढ्छ र मगर भाषाको फैलिने सम्भावना पनि अगाडि बढ्छ। तर त्यति गर्दा त फेरि शासन नै मगरले त गर्न पाउँदैन, अरूको जनसङ्ख्या पनि पर्याप्त छ। हामी पहिला पहिला क्रान्तिकारी के पहिचानवादी क्रान्तिकारी कस्ता थियौँ त भन्दाखेरि पहिलो संविधान सभासम्म म सहित है, अरूलाई मात्रै गाली गरेर म सहित हामी बडा पहिचानवादी क्रान्तिकारी कस्ता थियौँ त भन्दाखेरि आत्मनिर्णयको अधिकार हुनुपर्छ सम्म भन्ने, तर कुन ठाउँमा जनसङ्ख्या कसको कति छ थाहै छैन, हिसाबै गरे तमुवान बनाउनु भनेर नक्सा काट्न थालियो। हेर्दै जाँदा त तमुवानको नक्साभित्र त तमुको जनसङ्ख्या रहेछ 23%। हाम्रो बुद्धि के, हाम्रो बुद्धि, हामी त्यति बेखबर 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 क्रान्तिकारी के, राजनीतिक उद्देश्यमा प्रष्ट छ तर प्राविधिक अध्ययन गरेकै छैन। अब के गरिनु पर्यो भने दुई भाषिक प्रदेश। अब तर दुई भाषिक प्रदेश हुँदाखेरि त्यहाँ के हुने भयो त? कहिलेकाहीँ त्यो पनि मुख्यमन्त्री हुन सक्ने भयो, त्यो पनि हुन सक्ने भयो, तर उसैले शासन गर्ने ग्यारेन्टी हुँदैन त्यहाँ। त्यहाँ केवल सहभागिता मात्रै हुन्छ। मैले अघि के भने भन्दाखेरि सहभागिताद्वारा मात्रै चाहिँ पहिचानको रक्षा सम्भव छैन, उसले शासन नै गर्न पाउने हुनुपर्दछ। त्यसो भने मगरले शासन कहाँ गर्ने त? दुई भाषिक प्रदेशमा पनि सांसद पनि होला, के के होला, शासन पनि अलिअलि गर्ला, सहभागितामूलक शासन गर्छ उसले, ठिक छ त्यो अरूसँग मिलेर, तर उसले नै शासन गर्ने चाहिँ कहाँ त हो? अब त्यो दुई भाषी मगर प्रदेशभित्र, मगरात प्रदेशभित्र मगरहरूको मात्रै जनसङ्ख्या 55% भन्दा बढी भएको क्षेत्रलाई मगर स्वायत्त क्षेत्र बनाइनुपर्छ। हो, त्यहाँ शासन गर्छ मगरले, त्यहाँ उसलाई कसैले रोक्न सक्दैन, कसैले चित्त दुखाउनु पनि सक्दैन, कसैले रोक्न पनि सक्दैन। मगर प्रदेशभित्र, मगरात प्रदेशभित्र दुई भाषिक है, दुई भाषिक म भन्दैछु, अहिलेको जस्तो होइन, दुई भाषिक मगर प्रदेशभित्र मगरहरूको मात्रै जनसङ्ख्या 55% भन्दा बढी भएको क्षेत्रलाई मगर स्वायत्त क्षेत्र बनाइनुपर्छ। 55% भन्दा बढी उसको पुर्ख्यौली थलोमा उसको जनसङ्ख्या बनाइदिइसकेपछि उसलाई शासन गर्न कसैले रोक्न सक्दैन। यसो गर्यो भने मगरहरू अब चार ठाउँमा हुन्छन्। एउटा मगर स्वायत्त क्षेत्रमा जहाँ उनीहरूको जनसङ्ख्या 55% भन्दा बढी छ, त्यहाँ उनीहरूले मगरको आफ्नो दार्शनिक दृष्टिकोण, आफ्नो सांस्कृतिक दृष्टिकोण, आफ्नो न्याय प्रणालीदेखि लिएर आफ्नो सम्पूर्ण चिजलाई पुनर्जागृत गर्नका निम्ति उनीहरू काम गर्न सक्छन् त्यहाँ। त्यसपछि मगरात द्विभाषिक प्रदेश, त्यहाँ उनीहरू आफ्नो भाषाको रक्षाको निम्ति पनि काम गर्न सक्छन्, शासनमा सहभागिता पनि हुन सक्छन् र पुर्ख्यौली आफ्नो योगदानलाई मगरात नामद्वारा चिन्हित गरिने भएको हुनाले आफ्नो गौरवसहित जीवनयापन गर्न सक्छन्। अर्को मगर धरानमा हुन्छ। धरानमा बस्ने मगरले मौलिक अधिकार भोग्छ, उसले विशेष अधिकार केही पाउँदैन, तर उसले ठान्छ कि मेरो मगरात पुर्ख्यौली भूमि त्यहाँ छ र मेरो मगरात मगरले शासन गर्ने मगरात स्वायत्त क्षेत्र त्यहाँ छ। उसले त्यहाँबाट उत्पादन भएका चिजहरू आफ्नो सांस्कृतिक रूपमा ग्रहण गर्छ। अर्को मगर छ युकेमा वा हङकङमा, उसले त्यहाँको कानुन अनुसार आफ्नो सांस्कृतिक अभ्यास गर्छ। तर संसारको कुनै पनि कुनामा बस्ने मगरले के भन्छ त भने मेरो शासन गर्ने ठाउँ छ जहाँ मैले चाहे अनुसार मेरो पुर्ख्यौली जीवनको दार्शनिक मान्यतासहित म आफ्नो जीवनयापन गर्न सक्छु र त्यहाँबाट मेरा सम्पूर्ण गुम्न लागेका चिजहरूलाई फेरि म मर्मत गर्न सक्छु, फेरि जीर्णोद्धार गर्न सक्छु र संसारभरि पठाउन सक्छु। यो दिशामा राज्यको पुनर्संरचना गर्नु पर्यो, पहिलो कुरा गर्नै पर्छ, अर्को कुनै विकल्प छैन। अब राजनीतिक प्रतिनिधित्वको क्षेत्रमा चाहिँ मगरको बारेमा निर्णय गर्ने अधिकार मगरलाई मात्रै हुने गैर भौगोलिक संहितामा जानुपर्छ। मगरको बारेमा मगरले मात्रै निर्णय गर्न पाउने गैर भौगोलिक संहिताको अभ्यास उसले गर्न पाउनुपर्छ। त्यो गैर भौगोलिक संहिताबाट अनि अरूसँगै मिल्नका निम्ति चाहिँ प्रतिनिधि उसले पठाउँछ, केही फरक पर्दैन। तर उसको बारेमा अरूलाई निर्णय गर्ने उसले अधिकार दिँदैन। तामाङले आफ्नो बारेमा निर्णय गर्ने अधिकार को को मान्छे भएको संसदलाई दिन्छ?
किन दिने उसले? किन दिने? उसले अरूलाई हस्तक्षेप गर्नु छैन, मगरलाई अरूको सभ्यता खानु पनि छैन, अरूको लुटेर खानु पनि छैन। भनेदेखि मगरले मगरको बारेमा निर्णय गर्न अरू मान्छेहरू बढी भएको संसदमा उसले किन अधिकार दिने? यो त बेकारको कुरा हो। महिलाहरूले आफ्नो बारेमा निर्णय गर्न पुरुषलाई किन अधिकार दिने? के जरुरी छ? पुरुषसँग ऊ सहकार्य गर्न तयार हुनुपर्छ, तर आफ्नो बारेमा निर्णय गर्ने अधिकार उसले दिँदैन। मगर अरूसँग सहकार्य गर्न सक्छ, सबैसँग मिलेर जानुपर्ने कुरामा सहकार्य गर्न ऊ त अगाडि तयार छ, तर मगरको बारेमा निर्णय गर्ने अधिकार उसले अरूलाई दिन सक्दैन। त्यो हो समुदायवाद। समुदायवाद भनेको त्यो हो। समुदायवाद भनेको के हो त भने समुदायले आफ्नो बारेमा निर्णय गर्ने अधिकार आफैसँग राख्दछ, अरूसँग चाहिँ सहकार्य गर्ने मात्रै थलो बनाउँछ उसले। त्यस्तो राजनीतिक प्रणाली बनाउनु पर्ने हुन्छ, अनि मात्रै सम्भव छ यो। मगरले अरूसँग सहकार्य गर्नका निम्ति सँगै बस्छ, तर आफ्नो बारेमा निर्णय गर्नलाई अरूसँग सँगै बस्दैन। बस्नु जरुरी नै छैन, किन बस्नु पर्यो? अहिलेको व्यवस्था त यस्तो छ कि महिलाको बारेमा पुरुषले निर्णय गरिदिएको छ, दलितको बारेमा गैर दलितले निर्णय गरिदिएको छ, किसानको बारेमा बुद्धिजीवीले निर्णय गरिदिएको छ, होइन? हुँदा हुँदा सबभन्दा भ्रष्ट मान्छेहरूले सबभन्दा नभ्रष्टहरूको बारेमा निर्णय गर्ने हुन्छ त यस्तो व्यवस्थाले? यो हुन्छ? यो कतै यो हुँदैन, यो हुँदैन। त्यसकारणले राजनैतिक प्रणालीको बारेमा, राजनैतिक व्यवस्थाको बारेमा हामीले नयाँ ढङ्गले नसोच्ने हो भने, मेरो विचारमा नयाँ ढङ्गले नसोच्ने हो भने त्यही चिलको ठाउँमा हामी पुग्छौँ, या त गुफाभित्रै मर्नुपर्छ, अर्को कुनै विकल्प छैन। त्यसकारणले मित्रहरू, मैले आजको समस्या कहाँनिर पर्यो भन्यो, मैले भने कि दुईटा चिजबाट पर्यो। एउटा राजनैतिक व्यवस्था नै यसरी बनाइएको छ कि तपाईँलाई तपाईँको बारेमा निर्णय गर्ने अधिकार तपाईँबाट खोज्छ। त्यसले के नाममा खोज्छ त भने हामी सबै मिल्नुपर्छ भन्ने नाममा खोज्छ। जबकि उत्पीडित राष्ट्रहरूले कहिले चाहिँ झगडा गर्ने भने हो? मिल्नुपर्छ त त्यसलाई भन्ने होला जसले झगडा गर्न थालेको छ। जसले कहिले झगडै गरेको छैन त्यसलाई किन मिल्नुपर्छ भनेको होला भन्दाखेरि त्यहाँ गडबडी गर्नलाई मिल्नुपर्छ भने। एकदम साँचो कुरा यही, गडबडी गर्नका निम्ति मिल्नुपर्छ भने। र कुनै पनि मिलन, कुनै पनि प्रेम, कुनै पनि एकता तपाईँको इच्छा, तपाईँको सत्व, तपाईँको अस्तित्वलाई दाउमा राखेर तपाईँ प्रेम गर्न सक्नुहुन्न। तपाईँ प्रेम गर्न सक्नुहुन्छ त्यसरी सर्वस्व सुम्पेर सात जुनीवाला? अब सकिन्छ? सकिँदैन। तपाईँको अस्तित्व सहित अस्तित्वलाई सम्मानित गर्ने गरी आफ्नो बारेमा आफैले निर्णय गर्न पाउने गरी मात्रै तपाईँ प्रेम गर्न सक्नुहुन्छ, एकता गर्न सक्नुहुन्छ। आफूले निर्णय गर्न नपाउने गरी तपाईँले कसरी एकता गर्न सक्नुहुन्छ? त्यसकारणले मेरो भनाइ कहाँनिर छ त भने हामीले समग्र राजनीतिक व्यवस्थाको बारेमा नसोचिकन अब हामी पहिचानको रक्षा गर्न सक्दैनौँ। यति मात्रै पनि काफी छ अब हाम्रो निम्ति, हाम्रो पहिचान सिद्धाउनका निम्ति नि केवल अङ्ग्रेजी भाषा मात्रै पनि काफी छ यदि हामीले नसोच्ने हो भने। किनकि हामीमाथि यस्तो षड्यन्त्र भएको छ कि भाषा भनेको सञ्चारको माध्यम हो। सञ्चार गर्नलाई त पहिला सोच्नुपर्ने होला नि, केही चुक्री सोचेपछि सञ्चार हुने होला। सञ्चार पहिला कसरी आउने होला? यदि सञ्चारको माध्यम मात्रै हो भने अब संसारमा भाषा नमर्ने युग सुरु भयो। अब भाषाहरू कुनै पनि मर्दैन। यदि त्यो उत्पीडित समुदायले, उत्पीडित राष्ट्रले आफ्नो भाषा रक्षा गर्न चाहन्छ भने अब दुनियाँको कुनै पनि तागतले भाषा मार्न सम्भव छैन। किनकि विज्ञान प्रविधिले तपाईँलाई यस्तो एप दिएको छ कि त्यसभित्र तपाईँले आफ्नो भाषालाई मजाले रेकर्ड गरिसकेपछि तपाईँ संसारको कुनै पनि भाषाधारीहरूसँग सञ्चार गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो भाषामा बोल्नुहोस्, एपले उसको भाषामा अनुवाद गरेर पठाइदिन्छ। तपाईँको भाषा कसरी मर्छ? अब भाषा नमर्ने युग सुरु भयो। तर भाषा नमर्ने युगलाई अगाडि बढाउनका निम्ति पहिचानको आन्दोलन त ठिक पार्नु पर्यो होला नि त पहिला, नत्र रक्षा हुँदैन। त पहिचानको आन्दोलन ठिक पार्नका निम्ति केवल पहिचानको रक्षा हुनुपर्छ भन्ने मुद्दाले अब काफी छैन। सिँगै राजनैतिक व्यवस्था कस्तो बनाउने भन्ने बारेमा पनि सोच्न थाल्नै पर्छ, थाल्नै पर्छ।
र अहिलेको यो राजनीतिक व्यवस्थाले जसरी सीमाङ्कन गरिएको छ, जसरी हामीलाई मृत्युतिर लान खोजिएको छ, यसको बारेमा पुनर्विचार गरिनै पर्छ र नयाँ ढङ्गले नयाँ अभियानहरू चल्नुपर्ने हुन्छ। मगरको हालत यो छ, हिमाली जातिहरूको हालत के भयो होला अब सोचौँ त। देशको 7% जनसङ्ख्या भएको, पूर्वदेखि पश्चिमसम्म फैलिएको होइन, पृथ्वीनारायण शाहको राज्य विस्तारमा समेत कैयौँ तरहले चाहिँ सहयोग गरेको, सँगै हिँडेको यस्तो जातिको हालत यहाँ पुर्याइदियो भनिसकेपछि हिमाली क्षेत्रका उत्पीडित राष्ट्रहरूको हालत के होला? चिरिदिएको छ, यसरी चिरा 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 पारिएको छ। ओलाङचुङ गोलादेखि चाहिँ डोल्पासम्मको हिमाली राजमार्ग कहाँ गयो अहिले? हिमालको पदमार्ग कहाँ गयो अहिले? चिरा चिरा पारिएको छ। दोलखा बस्ने मान्छेलाई जनकपुर जानुपर्ने पारिदिएको छ, होइन? ताप्लेजुङ बस्ने मान्छेलाई झापा जानुपर्ने पारिदिएको छ। टुक्रा टुक्रा पारिएको छ। तिनीहरूको हालत के भयो होला? हुन्छ यसरी? अब यसरी रक्षा हुन्छ? यो सम्भव छैन। त्यसकारणले मैले भन्ने के हो भने हामी विगतमा जुन जुन तरिकाले आयौँ, कुनै कोही पार्टीमा लागेर योगदान गर्दै आयौँ, कुनै कुनै पार्टीमा लागेर योगदान गर्दै आयौँ, कोही स्वतन्त्र बसेर योगदान गर्दै आयौँ र हामी सबैलाई लागेको थियो कि नयाँ संविधान नयाँ चिज बनिसकेपछि हाम्रो पहिचानको सन्दर्भमा, हाम्रो सभ्यताको सन्दर्भमा, हाम्रो उत्पीडित राष्ट्रको सन्दर्भमा हामीले एउटा नयाँ जीवन पाउनेछौँ। तर त्यो सम्भव भएन। त्यो सम्भव भएन भने हामीले नयाँ ढङ्गले सोच्नका निम्ति हामीलाई कसले रोक्ने? कसले रोक्ने हो हामीलाई? हामी रोकिनु पर्ने किन हो? हामीले नवीन ढङ्गले नयाँ बाटो किन नबनाउने? किन नेपालका आदिवासी जनजातिहरू, नेपालका दलितहरू, नेपालका महिलाहरूले जुन स्तरमा बलिदान गरे उनीहरूलाई त्यो जीवन प्राप्त भएन। यही त हो सत्य। त प्राप्त भएन भने अब नवीन यथार्थ निर्माणका निम्ति फेरि सङ्घर्ष किन नगर्ने? नवीन यथार्थ निर्माणका निम्ति हामीले छलफल किन नगर्ने? हामी कहाँ खबर के आउने रहेछ त भने अस्ट्रेलियामा त आदिवासी जनजातिहरूमाथि भएको अत्याचारको सम्झना गर्दै माफी दिवस मनाइन्छ, त्यस्तो गजब छ नि भन्ने कुरा मात्रै आउँदो रहेछ यहाँ त। वास्तविक अस्ट्रेलियामा चाहिँ आदिवासी जनजातिको हालत के छ चाहिँ केही पनि आउँदो रहेछ कुरा यहाँ। एकातिर माफी दिवस मनाइदिने हो नि, आदिवासी जनजाति प्रतिष्ठान बनाएको त हो, त्यो नि माफी दिवसै त हो एक प्रकारको। आदिवासी जनजाति प्रतिष्ठान बनाइदिने, आदिवासी जनजातिको भाषा सिकाइदिने, अब के को चाहिँ नि माफी दिवस कुरा त एउटै हो कुरा होइन। पाएका अधिकारहरू भोग्दै जाने, त्यसलाई पनि प्रयोग गर्दै जाने भन्ने अर्को विषय भयो, त्यो राजनीतिक कुरा हो, त्यो ठिकै छ, त्यो अर्को विषय हो। पाएको चिज भोग्दै नजाने भन्ने कुरा होइन, हामीले नै लडेर ल्याएको कुरा हो, किन छोड्ने, त्यो अर्को कुरा हो। तर त्यो नै सम्पूर्ण प्राप्ति हो जसरी जुन ढङ्गले चर्चा हुने गर्दछ त्यहाँनिर गडबडी छ। त्यसकारण मेरो अन्तिममा म तपाईँहरूसँग राख्ने यति मात्रै हो कि हामीले राजनैतिक व्यवस्थालाई छोडेर, त्योसँग तारतम्यता मिलाउनु पर्ने कुरालाई छोडेर हामीले पहिचानको मुद्दाको मात्रै कुरा गरेर समस्या हल हुँदैन। एक, अहिले विद्यमान व्यवस्थामा जस्तो सङ्घीयताको मोडल बनाइएको छ, जसरी संसदहरू बनाइएका छन्, जसरी प्रतिनिधित्व गर्ने थलोहरू बनाइएका छन्, त्यो ढङ्ग त्यसलाई पनि छलफलमा नल्याउने, त्यसलाई केरकार नगर्ने, त्यो विषय कति ठिक छ भनेर केरकार नगर्ने हो भने हाम्रो भविष्य चाहिँ क्रमशः अन्धकारतिर जान्छ, जान्छ, जान्छ नै। यसलाई कसैले रोक्न सक्दैन, यसलाई कसैले रोक्नै सक्दैन। किन रोक्ने भनेको वास्तविक राजनीतिक व्यवस्थाले हो, राजनीतिक प्रणालीले हो। राजनीतिक प्रणाली हाम्रो खप्परमाथि हान्ने खालको राखेर अनि हाम्रो खप्पर जोगिन्छ कतै? त्यो त जोगिनेवाला छैन। त्यसकारण सहभागिता र समानुपातिक प्रतिनिधित्वको सिद्धान्तद्वारा उत्पीडित राष्ट्रहरूको मुक्ति सम्भव छैन। आफैले शासन गर्न पाउने व्यवस्थामै जानुपर्छ र हाम्रो बारेमा अर्काले निर्णय गरिदिने प्रतिनिधित्वमा आधारित सिद्धान्तमा जान सकिँदैन। आफ्नो बारेमा आफैले निर्णय गर्न पाउने, अर्कोसँग सहकार्य गर्न पाउने त्यस्तो राजनीतिक प्रणालीमा जानुपर्ने हुन्छ। र आदिवासी जनजाति, नेपालको आदिवासी जनजातिले आन्दोलनले यो कुरा बिर्सन मिल्दैन कि ऊ समुदायवादी थियो, समुदायवादी छ। त्यसो हो भने राजनैतिक व्यवस्था पनि समुदायवादमा आधारित उसले बनाउनुपर्छ, अनि मात्रै उसको तालमेल मिल्छ। ऊ समुदायवादी हुने, समुदायवादमा उसले विश्वास गर्ने, तर राजनीतिक व्यवस्था चाहिँ समुदायवादलाई भत्काउने खालको उसले रोज्छ भने उसको मृत्यु त अनिवार्य छ नि।
त्यसकारण समग्र विषयहरूमा नवीन चेतनाका साथ सोच्नु, बहस गर्नु जरुरी छ भन्ने म ठान्छु। अहिले मैले राख्ने यति नै हो। धन्यवाद।